जुनसुकै ठाउँमा गएर पनि भन्न सक्छु कि म नर्स लगायत सम्पूर्ण नारीहरूको बारेमा, अन्यायको बारेमा बोल्दै हिँड्छु। यसको बारेमा कसैले आवाज उठाउँछ, मेरो विरुद्धमा बोल्छ भने मलाई जुनसुकै कारबाही गर्नु छ भने पनि आएर कारबाही गरे हुन्छ। म पनि मरिदिन्छु बरु, तर म बोल्न पनि छोड्दिनँ। यही अब नवदुर्गा लाग्दैछ। अब नवदुर्गाको बेलामा दसैँ होइन दशा नलागोस्। नवदुर्गाको बेलामा हामी सम्पूर्ण नारीहरू दुर्गाको रूप धारण गरेर चाहिँ गृहमन्त्री, राष्ट्रपति, त्यसै गरी प्रधानमन्त्रीलाई चाहिँ खबरदारी गर्दै अगाडि बढ्नेछौँ। जबसम्म निर्मलाले न्याय पाउँदिनन् तबसम्म हाम्रो आन्दोलन जारी हुनेछ। भोलि आज हामीले थाल चम्चा लिएर यस कार्यक्रममा उपस्थित भएका छौँ, यस सडकमा उत्रिएका छौँ। भोलि हामी खडा बोकेर आउन पनि तयार छौँ, रगतको हाेलि खेल्न पनि तयार छौँ। यो आह्वान गर्दछु कि अब हामी अन्याय सहेर नबस्छौँ। अब हामी सधैँ यसरी नै बस्ने हो भने भोलि हाम्रो पनि निर्मलाको जस्तै, श्रेयाको जस्तै, पुष्पाको जस्तै दिन नआउला भन्न सकिन्न। मैले त भनिसकेको थिएँ, निर्मला जस्तो श्रेया नहोस्, पुष्पा नहोस्, कार्यक्रम गरौँ भन्दाखेरि मेरो कुरा कसैले सुनेनन्। तर आज श्रेया पनि हाम्रो माझमा रहेनन्, पुष्पा केसी पनि हाम्रो माझमा रहेनन्। त्यसको कारणले गर्दा अब सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई यो आह्वान गर्छौँ कि अब अन्याय नसहौँ। अब हामी जुनसुकै निकायमा गएर पनि आफ्नो अन्यायको बारेमा बोलौँ। म त यही मञ्च मार्फत यो भन्छु कि अब बलात्कारीलाई फाँसी होइन, त्यसको लिङ्ग काटेर फाँसी दिनु भनेको बलात्कारीले उन्मुक्ति पाउनु हो। त्यसको कारणले गर्दा सम्पूर्ण वक्ताहरूले फाँसी दिनु भनेर आह्वान गर्नुभएको छ। तर म त यो भन्छु कि बलात्कारीलाई फाँसी होइन, त्यसको लिङ्ग काटेर।